सो the adventure of जादुगर मप्पुको लास्ट एपिसोड 8मा तपाईँहरूले हेर्नुभयो कि मप्पु आफ्नो खजानाको एडभेन्चर गर्दा गर्दै चारवटा गाउँ पार गरिरहेको थियो र दुनियाँभरिमा भट्किरहेको थियो। केही दिन बित्दै गएर ऊ एउटा हवेलीको अगाडि आइपुग्छ जसको एउटा कोठाबाट लाइट बलिरहेको हुन्छ। ऊ त्यो हवेलीभित्र जानको लागि एउटा पहेलीको एन्सर दिनुपर्ने, तर मप्पुको दिमाग राम्रो थियो, ऊ एन्सर दिन्छ र हवेलीभित्र छिर्छ। हवेलीमा एउटा रुम थियो, मैले भनेको थिएँ, जसमा लाइट बलिरहेको थियो, त्यहाँ जान्छ र त्यहाँनिर पुरै चक्लेटहरू भरिएको हुन्छ। ऊ त्यहाँनिर गने बित्तिकै एउटा डेभिल स्पन हुन्छ। डेभिलले एउटा क्वेसन सोध्छ जसले को एन्सर दियो भने मात्रै त्यो चक्लेटहरू खान पाउँछ भनेको थियो। मप्पुलाई भोक लागेको थियो, उसले त्यो एन्सर दिन्छ। तपाईँलाई के लाग्ला यो एन्सर के होला? एन्सर कमेन्ट गर्नु। यो लास्ट एपिसोडमा पनि मैले सोधेको थिएँ यो एन्सर। गाइज, यसको एन्सर तपाईँले थाहा पाउनु हो भने तपाईँ एउटा राम्रो दिमाग भएको मान्छे हो र मैले यो क्वेसन धेरैजनालाई पहिला पनि सोधिसकेको छु रियल लाइफमा पनि। सो यसको एन्सर हो मोटिभेट। दुईजना मोटीहरू बाटोमा भेटेपछि मोटिभेट हुन्छन्। कमेडी थियो नि है। सो लास्ट एपिसोडमा मैले यो प्रश्न सोधेको बेलामा मात्र कृष्ण पण्डित, मन्जु पण्डित, बसन्त बिपी, नवराज पण्डित र रामचन्द्र पण्डितले मात्र कमेन्ट गर्नुभएको थियो र उनीहरूमध्ये रामचन्द्र पण्डित र नवराज पण्डितको मात्र एन्सर मिलेको छ, त्यही भएर उनलाई म शुभकामना दिन चाहन्छु। मप्पु बिचराले यसपालि चाहिँ यो प्रश्नको उत्तर दिन पाउँदैन, त्यो राक्षस रिसाउँछ र उसलाई त्यही रुममा एउटा कुनामा बन्द गरेर राखिदिन्छ। त्यसपछि अर्को दिन बिहान जब त्यो राक्षस त्यो ठाउँबाट जान्छ तब मप्पुले एउटा खतरनाक दिमाग लगाउँछ। एकैछिन सोचेपछि उसलाई त्यो आइडिया आउँछ। तपाईँलाई के लाग्छ कि त्यो आइडिया के होला जसले गर्दा मप्पु त्यहाँबाट निक्लिएर भाग्नमा सफल भयो क्या होइन? र एउटा हिन्ट दिइहाल्छु यो आइडियाको बारेमा। यो आइडिया एपिसोड 1सँग लिङ्क छ एडभेन्चर अफ जादुगर मप्पुको। एपिसोड 1 हेर्नु भएको छैन भने यो आइडियाको बारेमा तपाईँलाई थाहा हुँदैन, त्यही भएर हेर्नु अनि के होला त त्यो आइडिया कमेन्ट गर्नु। यो टाइम स्टार्ट्स now. के साथी हो, एन्सर थाहा पाउनु हो कि भएन त? अगर थाहा पाउनु भएन भने म भन्छु, हेर्नु। सो एपिसोड 1 अगर तपाईँले हेर्नु भएको छ, अगर हेर्नु भएको छैन भने गएर हेर्नु, म यहाँ रिक्याप गरेर बस्दिनँ, एडिटिङमा गाह्रो पर्छ होइन। सो एन्सरतिर लागौँ, हेर्नु। सो एन्सर के हो भने जादुगर मप्पुले एपिसोड 1 अगर तपाईँले हेर्नुभयो भने याद होला होइन, त्यहाँनिर जिन जादुगर मप्पुले आफ्नो एउटा चिराग भेटाएको हुन्छ। त्यो चिरागबाट जिनलाई प्रकट गर्छ। जिनले तिनवटा विस माग भन्छ, दुईवटा विस जादुगर मप्पुले माग्छ अनि एउटा विस चाहिँ त्यसले मागेको छैन क्या अहिलेसम्म होइन। म जब मुसिबतमा पर्छु तब तँलाई बोलाउँछु जिन, त आइज अनि मेरो मद्दत गर भनेको थियो हो। अब मप्पुले के गर्छ अहिले भने त्यही जिनलाई अहिले यहाँ बोलाउँछ, त्यसपछि त्यो जिनसँग मद्दत माग्छ। अहिले यहाँ म हवेलीमा कैद भएछु, मलाई निकाल भन्छ, अनि त्यो जिनले निकाल्छ अनि आफ्नो मप्पुको यस्तो दिमागले जिन त्यहाँबाट बचेर निक्लिन्छ। यही दिमाग लगाउँछ। के एन्सर पत्ता लगाउनु भयो गाइज? अगर पत्ता लगाउनु भयो भने कमेन्ट गर्नु, नाम अर्को भिडियोमा आउँछ नि। मप्पु त्यो हवेलीबाट निक्लिन्छ र अगाडिपट्टि गएपछि त्यहाँनिर अर्को एउटा भिलेज हुन्छ, मतलब उसको म्यापबाट पाँचवा गाउँ पनि पार भइसकेको छ। अब सिर्फ दुईवटा गाउँ बाँकी छ। ऊ त्यो गाउँको अगाडि जान्छ र त्यो गाउँमा छिर्नको लागि फेरि एउटा पहेलीको उत्तर दिनु पर्थ्यो। यो पहेली होइन, एउटा लजिकल म्याथमेटिकल क्वेसन हो, जो चाहिँ मलाई एउटा मेरो टिचरले सोध्नु भएको होइन, सो क्रेडिट दिन्छु म। अब त्यो क्वेसनको यस्तो थियो। ओके, सो हेर्नु, मैले भनिसकेको छु, यो मलाई मेरो टिचरले सोध्नु भएको थियो स्कुलमा होइन। सो हेर्नु है, यो क्वेसन कस्तो थियो भने हेर्नु, यहाँ ध्यान दिएर हेर्नु। अब यहाँनिर एउटा क्यासिनो थियो। क्यासिनो मतलब त्यहाँनिर जसमा चाहिँ जुवाडीहरू त्यो पैसा सैसा खेलेर, के अरे त्यो तास सास खेलेर पैसा लगाएर पैसा जित्ने ठाउँ क्या होइन, त्यो क्यासिनो थियो क्या होइन। अनि त्यहाँनिर छिर्ने चारवटा ढोकाहरू थिए, यस्तो चारवटा ढोकाहरू थिए।
अनि हरेक ढोकामा चाहिँ एउटा एउटा सेक्युरिटी गार्डहरू बसेका थिए। हेर्नु, एउटा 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 यो सेक्युरिटी गार्ड भयो क्या, यो मान्छे जस्तो देखाएको छ। हरेक ढोकामा सेक्युरिटी गार्डहरू बसेका थिए। अनि यहाँ एउटा कस्टमर छ, यो रेड कलरको अन्डरलाइन गरेर चाहिँ कस्टमर हो। अब योसँग कति पैसा छ त्यो पत्ता लगाउनुहुन्छ, टोटल मनी इक्वल्स टु what, कति पैसा छ त्यो पत्ता लगाउनुहुन्छ। अब हेर्नु है, यो कस्टमरलाई भित्र जानु छ। भित्र जाने बेला सेक्युरिटी गार्डले सल्युट गर्यो, यो सेक्युरिटी गार्डले सल्युट गर्यो, ए यो कस्टमरलाई राम्रो लाग्यो, यो सेक्युरिटी गार्डलाई 5 रुपियाँ टिप दियो क्या, ल ला राख खा त पनि अलिकति खा भनेर 5 रुपियाँ टिप दियो सेक्युरिटी गार्डलाई। भित्र गयो, योसँग जति पैसा थियो सब लगाइदियो यहीँनिर, यो क्यासिनोमा लगाइदियो, जित्यो। फेरि फर्क्यो, यही बाटोबाट फर्क्यो, यही ढोकाबाट फर्क्यो, यो सेक्युरिटी गार्डले फेरि सल्युट गर्यो, फेरि 5 रुपियाँ टिप दियो। अनि त्यसपछि यहाँबाट गयो। मतलब कुल मिलाएर कुरा यो कस्टमर भित्र जाने बेला सेक्युरिटी गार्डले सल्युट गर्यो, 5 रुपियाँ टिप दियो, भित्र गयो, पैसा डबल भयो। बाहिर आउने बेला फेरि सेक्युरिटी गार्डले सल्युट गर्यो, 5 रुपियाँ टिप दियो। मतलब कुल मिलाएर एउटा ढोकामा 10 रुपियाँ जाँदो रहेछ। अनि मतलब कुल मिलाएर बुझ्नु पनि कुरा होइन, मतलब म धेरै त्यो घुमाएर कुरा गर्दिनँ है। तपाईँ यो ढोकामा नि सेम प्रोसेस भयो। भित्र जाने बेला सेक्युरिटी गार्डले सल्युट गर्यो, 5 रुपियाँ टिप दियो, भित्र गयो, पैसा लगायो, फेरि सेक्युरिटी गार्डले सल्युट गर्यो बाहिर आउने बेलामा फेरि 5 रुपियाँ टिप दियो। अनि फेरि यहाँ पनि त्यही भयो। अनि यहाँ पनि भित्र जाने बेला सेक्युरिटी गार्डले सल्युट गर्यो, 5 रुपियाँ टिप दियो, भित्र चाहिँ गयो, पैसा लगायो, सबै पैसा डबल भयो। बाहिर आउने बेला फेरि सेक्युरिटी गार्डले सल्युट गर्यो, अनि फेरि यो सेक्युरिटी गार्डले 5 रुपियाँ टिप दियो। अनि यो 5 रुपियाँ टिप दिने बित्तिकै लास्टमा चाहिँ पैसा 0 रुपिस बच्यो क्या। अब त्योसँग टोटल कति रुपियाँ थियो जसले गर्दा लास्टमा पैसा 0 बच्यो त क्या। अब तपाईँको एन्सर 10 15 हो भने रङ हुन्छ, म कसरी रङ हुन्छ बुझाइदिन्छु। जस्तो अब तपाईँको एन्सर 10 हो अरे क्या होइन, अब 10 रुपिस थियो, भित्र जाने बेला 5 रुपियाँ टिप दियो सेक्युरिटी गार्डलाई, अनि भित्र गयो 5 रुपियाँ बच्यो नि। अब त्योसँग अब यो 5 रुपियाँको सबै पैसा लगायो, पैसा डबल भयो, 5 रुपियाँको 10 रुपियाँ भयो। फेरि बाहिर आउने बेला सेक्युरिटी गार्डलाई 5 रुपियाँ टिप दियो, बच्यो 5 रुपियाँ। फेरि यहाँ जाने बेला सेक्युरिटी गार्डलाई 5 रुपियाँ टिप दियो, अब योसँग त पैसा 0 रुपिस बच्यो। अब भित्र गएर पैसा डबल कसरी हुन्छ त होइन। सो यसको एन्सर तपाईँ ध्यान दिएर सोच्नु होइन। यसमा अगर तपाईँले अगर यो क्वेसनको एन्सर दिनुभयो भने तपाईँलाई म्याथको अलमोस्ट हरेक क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ है, धेरै दिमाग लगाउनुपर्छ यसमा। Let the value of money be x गरेर दिमाग लगाएर धेरै नै टाउको दुखाएर गर्नुपर्छ। तर म अर्को एपिसोडमा डाइरेक्ट एन्सर भनिदिन्छु। अगर तपाईँको एन्सर एक्ज्याक्टली राइट भयो भने तपाईँको नाम पनि आउँछ, सँगसँगै तपाईँको फोटो पनि आउँछ क्या, प्रोफाइल पिक्चर नै आउँछ क्या अर्को भिडियोमा, नेक्स्ट भिडियोमा होइन। सो अगर तपाईँलाई एन्सर थाहा छ भने कमेन्ट गर्नु, थाहा छैन भने चाहिँ यो धेरै नै गाह्रो क्वेसन थियो है गाइस। तर ओके गाइस, सो यही थियो आजको भिडियो। सब्सक्राइब गरिदिनु, गर्नु भएको छैन भने लाइक गरिदिनु, गर्नु भएको छैन भने किन अब मप्पुको एडभेन्चर सकिनै लाग्यो, दुईवटा मात्रै गाउँ छ पार हुन, दुईवटा गाउँ सके पार हुने बित्तिकै ऊ खजाना भ्या पुग्छ र खजानामा पुग्ने बित्तिकै एडभेन्चर सकिन्छ। र हाम्रो यो 2 वर्ष 2019 देखि चलाइरहेको, 3 वर्ष सरी, 3 वर्षदेखि चलाइरहेको यो सिरिज पनि यहीँ नै सकिन्छ। Bye bye.